नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। सबैजनालाई गुड मर्निङ, सुप्रभात। आज त सन्डे, मेरो सन्डे मेरी छुट्टी हो, किनकि चाहिँ सन्डे स्कुल बन्द हो, त्यही भएर। यहाँनिर हेर्नु, दुईजना आमा छोरा खेल्दैछ।
आएर मुखमा हात हाल्यो। गुड मर्निङ भन्थ्यो, गुड मर्निङ सबैजनालाई, नमस्ते भन्थ्यो छोरा। हाचु हाचु लो लो हाचु।
अनि मैले यो सबै मिलाएँ हो। मैले हाम्रो राति यही उस हुन्छ त, बोर्डर लगाउनु, यहाँ बोर्डर लगाउनु, त्यहाँ बोर्डर लगाउनु, त्यहाँ बोर्डर लगाउनु, किन नानी झर्छ भनेर हो, डर लाग्छ नि त, त्यही भएर। अनि मुनि यो गद्दा बिछाइदिन्छु, सुत्छु सुत्छु, फेरि उठेर माथि जान्छु, फेरि मुनि आउँछु। अनि के बाई मिस्टेकले झऱ्यो भने पनि ऊ घुमिरहेको हुन्छ नि त, बाई मिस्टेक।
घुमिरहन्छु राति हुँदी भन्नु न, म घुमिरहेको छु भन्नु न, घरि माथि घरि मुनि भनेर।
अनि बाई मिस्टेक झऱ्यो भने मुनि, त्यही भएर यहाँ यस्तो गद्दा बिछाइदिन्छु कि झऱ्यो भने गद्दामा झर्छ, बाई मिस्टेकले हुनु पनि सक्छ होला होइन। उसले अहिले पुरा चल्नु यताउता कुद्नु थालेछ नि त, खाटमै गोल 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 घुम्दै हुन्छ क्या। राति यहाँ सुताउँछु, उहाँ पुगिरहेको हुन्छ एकछिन बादमा, फेरि उहाँ पुगिन्छ, फेरि यहाँ पुगिन्छ, यसले पक्रेर यहाँ तान्दा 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 हुन्छ हामीलाई। अनि रुम पनि अलिक सफा गरिसकेँ हो। अनि यो लुगा पटाउने हो, अनि यो लुगा धुने हो। पहिला यो लुगा पटाइहाल्छु, त्यसको बादमा चाहिँ यो लुगा धुनुपर्छ होइन। अनि सुकेको कोही लुगा छैन नि, अलिक टिन पनि साफ, छाना पनि साफ गर्नु छ अलिक।
पर्दैन सफा गर्नु, पानी पर्नु किन सफा गर्नु पर्यो?
किन? अनि त्यसमै त राम्रो हो, झाडु लगाइदियो भने पानी पऱ्यो भने सबै मैला साफ छैन। तपाईँले के थाहा, जानुभएको छ माथि? म गएको छु नि, पुरा मैला छ। घरमा काम भएको थियो नि, त्यो कामको सबै के कचरा पचरा सब त्यसमै फ्याँकिदिएको छ, मलाई थाहा थिएन अस्ति त्यो।
तपाईँ अस्ति पनि भनेको नि न,
के
सन्डे दिन त्यहाँनिर हरेक काम नलिनु भनेर।
अन्त कहाँ 10-15 मिनट लाग्छ गएर झाडु लाउनु, झाडु लाउनु पो कति टाइम लाग्छ हौ।
10-15 मिनट अब 10 मिनट 1 घन्टा हो त।
झाडु लाउँछु बस भयो। अनि यो लुगा सरफमा हालेर छोडिदिन्छु।
पर्दैन धुनु, म आफै धुन्छु भोलितिर।
ल तपाईँ आफै धुनु। यो लुगा पटाउनु।
पठाइहाल्छु नि तपाईँहरू भन्नुपर्छ।
ल त्यस्तो भए मेरो छुट्टी, म अलिक मार्केट जान्छु, मेरो एक दुईवटा काम छ मार्केट गएर।
म पनि जान्छु, पहिला म पनि जान्छु, सँगै जानु पर्यो।
पहिला म गइकन आउँछु नि। के गर्छ यो मान्छे त। ल ल जाउँ। ए छोरा, आमाले चाहिँ कहीँ एक म पनि जान्छु रे, म पनि जान्छु रे, कहाँ कहाँ लानु म?
ए छोरा म पनि जान्छु भन न।
कहाँ लानु म भन त, कहाँ लानु म? हाँ?
आऊ गर्दैछ नाच्तो। कालु मदारी आया, कालु मदारी आया, कालु अपना भालु लाया, कालु अपना भालु लाया। अब बाद में दिखाऊंगी, जब नाच्ना अभी। रीता आई, सीता आया, हर्ष आया, राजु आया। खै नाचेको भीड़ लगी। एभ्रिवान, अहिले चाहिँ म के भन्छ उयो गर्दैछु होइन, पकौडी बनाउँदैछु। आज सन्डे हो, किनकि हाम्रो घरमा चाहिँ मासु खानु छोडिदिएको छु होइन फिलहाल। फिलहाल भन्दा अब नल्याउने, मासु नल्याउने, मनै नलाग्यो क्या। म त फेरि के भयो के हुन्छ हुन्छ घरिघरि मलाई मासु खानु मन पर्दैन होइन। अब मैले खाइनँ भने त अरूले पनि त्यस्तै खाँदैन, त्यही भएर चाहिँ घरमा मासु नल्याउने। त्यही भएर चाहिँ अब यस्तै चिजहरू पकौडीहरू बनाएर खाने हो। यो चाहिँ बाबाको लागि राखिदिन्छु होइन, भरे बनाएर खानुहुन्छ अरे, अहिले खानुहुन्न अरे। त्यही भएर चाहिँ बनाएर राख्यो भने फ्याटफुट हुन्छ, ए मतलब उयो भएर। त्यही भएर चाहिँ यसलाई यतिकै फ्रिजमा राखिदिन्छु, जब खानु मन लाग्छ तब म बनाइदिन्छु।
त नखाएर एकदम ब्रस स्रस गरेर अब त खाना खानु बसेको हो। आजको मेनुमा हो यो भात र दाल र चनाको सब्जी र पकौडी। अनि हामीले जोइन गर्दैछ शिवराज महाराज। खै कहाँ राखेको? खाऊ खा, पिरो लाग्यो, पिरो लाग्यो। गिलास लिएर आऊ, गिलास, गिलास लिएर आऊ जल्दी जल्दी। अहिले बुझ्नु थालेछ अब। अनि मेरो बुढी अनि उसको फोन।
ओ भनेन भने मुते त्यहाँनिर भन्दा झन् त्यहाँनिर गरेन।
के अहिले त नानी त मुछ्छ यहीँ।
धन्न धार दिएन, नभए डाइरेक्ट त खाना हुन्छ।
उसका
के पस्यो धार? होइन पसेन।
क्या हो गया, पस भी गया त क्या फर्क पड़ता है।
सोध्नु लुगाले। आऊ आऊ सुत्नुको लागि झगडा गरेको। खै फोन देख्नु बित्तिकै चुप। हँ छोरा? आओ आओ सुत्न आँट्यो।
यति हतारमा खाएँ नि हामीले खाना, यसले चाहिँ आम्मामा यस्तो कराउनु थाल्यो, गर्नु थाल्यो कि त्यही भएर फटाफट खाएर हामीले सटासट हात धोएर आएँ हो। ए उठ्नु त, म ओछ्यान मिलाइदिन्छु अनि तपाईँले।
हामी चाहिँ रेडी भएर निस्केको। यसले मलाई लगाइदियो होला हौ कालो। जाउँ ल। गाडी। हामी चाहिँ अहिले के अरे बहिनीको टिफिन दिन यो आएको थिएन, किनकि बिर्सेको थिएँ टिफिन दिनु यो लानुले। बहिनी चाहिँ यो अपार्टमेन्टमा काम गर्छ। के काम गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो के भन्छ, केयरटेकर नि, सानो नानीलाई चाहिँ केयर गर्छ।
के
मतलब उसको छोरा जत्रै छ ऊ, अनि उसको नानीलाई चाहिँ केयर गर्नुपर्छ बस त्यति नै।
हेर्नुपर्छ।
त्यो तपाईँहरूलाई थाहै छ नानी हेर्नु कति कसो के गर्नुहुन्छ। हाई पुन्टु रे, आज घुम्नु जाँदैछ नि पुन्टु, लु बबल निकाल।
यहाँ हेर्नु, चाटिसक्यो मेरो लुगा।
त हुन्छ त गाइस, अब हामी जहाँ गएको त्यहीँ गएर भेटौँ अब। खास गरी चाहिँ हामी यहाँ आएको थियौँ, देखाउँदै त भन्दै त होइन, खास गरी चाहिँ हामी त्यहाँ तनिक्समा आएको थियौँ कि, किन भन्दाखेरि चाहिँ नि हाम्रो आमाको चाहिँ एउटा यो बिहारीमा चाहिँ यस्तो हुन्छ कि जितिया भन्ने एउटा उयो हुन्छ होइन, व्रत हुन्छ होइन, उपवास। अनि त्यो जितिया चाहिँ मतलब यो सबै यस्तो लामो मतलब एक्सप्लेन त म घरमा गएर भन्छु ल। खास गरी त हामी तनिक्समा आएको थिएँ हो, किन आएको थिएँ तर यहाँ काम भएन हो, भने जस्तो पाएन। अनि त्यो चाहिँ खास गरी त आमाको लागि चाहिँ हामीहरू चिज किन्नु आएको थियौँ जितिया भन्ने। त्यो चाहिँ अब कस्तो हो, के गरेर के हुन्छ त्यो चाहिँ अब घरमा गएर एक्सप्लेन दामी एक्सप्लेन दिन्छु। अहिले फेरि हामी जाँदैछौँ अर्को दोकान, जाउँ लु। त अहिले चाहिँ हामी आएको छौँ यहाँनिर हाम्रै गाउँदेखि अलिक, मतलब घरदेखि अलिक पर होइन, महाराज कलोनीमा होइन। ए नसम्झी ए के यसमा जग्गाको नाम के सन्तोष नगर होइन, सन्तोष नगरमा आएको छु होइन, ज्वेलरी सपमा आएको छु यहाँनिर हो। अनि यहाँ चाहिँ हामीले किनिसक्यौँ आमाको लागि यो, यसलाई भन्छ जितिया, यही मेन चिज आमाको लागि, आमा खुसी हुने पऱ्यो। यो चाहिँ मेरो लागि पायल, यो आमाको लागि
अब शिवरातको लागि
चुरा, क्यों किनकि उसको पनि बर्थडे आउँदैछ।
चुरा कि लौ माला?
लकेट, लकेट चुरा वो नै पहनेगा।
लकेट लकेट।
अनि यहाँ मेरो छोरो चाहिँ सुतिरहेको छ।
यत्रो बदमास छ नि, फेरि निकाल्न खोले कहाँ पुऱ्याउँछ कि थाहै छैन यस्तो गर्नु।
वही त, इसीलिए त वही त डर रहता है ना।
नानी पनि त्यस्तो खालको हुनु पऱ्यो।
त हामी चाहिँ अब यो कसरी भयो, हामी कसरी किन्दैछु होइन, कहाँबाट आयो भनेर त सबै तपाईँलाई म घरमा भन्छु है। यहाँ छ नि हामी चाहिँ फाइनली घर आइसक्यो होइन। त्यहाँनिर यस्तो 1 घन्टाभन्दा पनि बेसी लाग्यो, बाफ्रे बाफ है। यहाँ चाहिँ हेमन्त आउने बित्तिकै उयो गर्नुहुँदैछ, अब देखाउनु नि।
पहिला पुरानो सबै राखिदिइहाल्नु पऱ्यो,
हामी चाहिँ एक दुईवटा पुरानो चिज पनि लिएर गएको थिएन, किनकि त्योसँग उयो गर्नु लागि, अनि त्यही भएर चाहिँ
तर भएन, बादमा गर्छु। औँठी त लगाइहाल्छु। मेरो त्यस्तो रेड कलरको थियो नि, त्यो औँठी कहाँ छ तमाको?
रख दियो अन्त
निकालिएन, उसको सिधा करवा लेंगे,
कहाँ सबै निकालेको होइन, त्यो गलाको लागि कहाँ निकाल्नु।
सीधा करवा लेंगे बोल रहा हूँ। यो राखिदिनु आँटेको, नलाउँदिनँ म, गला दुख्छ हौ मेरो।
आची आची कहाँ गयो मा?
यो कछुवा किस अपने तरफ होता है ना बुढ़िया में। अरू त्यो दिन त यस्तो प्याकेटहरू छ नि,
अन्त रे ए बादमा निकालौँ कि क्यों?
एक बार निकालिए ना।
म गलिसकेँ, म उता बस्दा बस्दा पिछवाडै दुखिसक्यो। लौ लौ गइदिएँ। कस्तो भने कस्तो भने हाम्रो बहिनीले चाहिँ नि, नन्द बहिनीले चाहिँ नि सायद शिवराज पेटमा हुँदाखेरि चाहिँ रक्सी खाएको थियो नि, ल रक्सी खाएको चाहिँ गएर लडेको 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 गर्छ।
इसी का ना।
छोडी चाहिँ यो पेन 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 होइन। आमालाई दिन आँटेको छु होइन, सरप्राइज लीजिए माँ, आपका अमानत। देखिए पसंद आया कि नहीं?
2.5 ग्राम के है।
ठीक है,
हाँ हटा ना, हटा ना एक छिन।
शिवराज हटना, अब लगा के होगा, लगा के देख, लगा दो कि बाद में लगा दो। ए इसको तोड़ना पड़ेगा, बहुत टाइट हो गया है,
हाँ छोड़ दिए उसको, छोड़ दीजिए ना। साइज देखिए ना, साइज ठीक हुआ कि नहीं, छोटा बड़ा हो गया क्या? मोती दूसरा जगह से ना बना लिए यार।
छोटा हो गया है, बहुत ना थोड़ा लंबा था।
हाँ बड़ा कर देते हैं, बड़ा कर देते।
कल जाके बड़ा कर देंगे।
मोती जहाँ से बनेली हम दुकान बता दै छियौ, अपने से जाके करा सकै छी तू, ठीक है। और भी है, और भी है, चिंता काहे कर रहे हैं।
पायल। ये रहा आपका पायल। मुझे पता था ये बोल दिया।
अरे दू गो लेलियै यार, दू गो लेलियै यार। सेम तोर डिजाइन एकर डिजाइन दुनू के सेम। एकर थोड़ा हल्का है तो और थोड़ा भारी है।
कितना अच्छा लग रहा है।
5 भरी है, एकर वाला 3 भरी है शायद। 3 भरी ना, 3 भरी, 3 भरी ना, 2 भरी 80 मिलीलीटर कथी कहलकै से।
हल्का है। ये है मेरा और ये रहा शिवराज का।
तू का बचा रहेगा, तुम्हारा भी है।
शिवराज का बर्थडे आने वाला है ना इसका। अब हाथ का ले लेंगे तो हाथ का तो खोल के फेंक देगा, है ना, इसलिए। आ तो शिवराज लगा तू, आ तो।
जा।
है। अब नहीं बनाऊँ।
उसको बर्थडे को लागि सरप्राइज, उसका आमाले दिखाउँदैन मन।
दिखा दीजिए, अब वीडियो में नहीं दिखेगा।
हाँ, तो वीडियो तो बाद में आएगा तो बाद में देखेगा ना, अभी तो नहीं देखेगा।
देखिए ना उसको।
एकरा जे पसंद एलै ना ओकर दाम रहलै 1,15,000। मंगलसूत्र।
बहुत अच्छा था।
एक भरी से थोड़ा सा ज्यादा रहा, 1 भरी 1 ग्राम। हाँ। 1 लाख भनेपछि त अब कहाँ छ नि, अब हेर्छु।
ना, अभी बर्थडे में पहनेंगे, बर्थडे में।
त्यो पनि हुन्छ त्यस्तो, अब बिस्तारै बिस्तारै भइहाल्छ। जसरी चल्दैछ हाम्रो जस्तो सपोर्टिभ भयो भने नि बिस्तारै बिस्तारै भइहाल्छ। भगवान्ले हेरिदिनु हुँदैछ। कहाँबाट आयो, कसरी भयो, कहाँबाट हाम्रोमा यत्रो पैसा आयो भनेर त्यही बुढीले आरामले एक्सप्लेन गर्नुहुन्छ होइन।
अहिले चाहिँ म भुजिया बनाउँदैछु होइन, अनि म चाहिँ अलिकति साथीहरू जानुभएको छ हो, अनि नानी चाहिँ आमाले हेर्नुहुँदैछ। म चाहिँ यहाँनिर छिटो खाना बनाउँदैछु भुजिया। यहाँ मेरो दाल पाकिसक्यो हो, अनि भात पाकिसक्यो। मैले रोटी बनाएन, भात उयो, किनकि जुन बाबाले रोटी खाएन भने चाहिँ नि अब अनि बनाउनु पर्दैन नि त रोटी होइन, भातै बनाउँदा पनि हुन्छ अरूलाई पनि। अनि त्यही भएर चाहिँ अहिले म भातै बनाउँदैछु। बाबाको लागि चाहिँ यहाँ म बनाउँदैछु ओट्स, किनकि बाबाको त्यो कफ जानु थियो कि छातीमा, अनि डक्टरले देखाउँदाखेरि चाहिँ भात नखानु, भात नदिनु भनेको छ नि त होइन। अनि फेरि अनि रोटी खानु भनेको छ खालि होइन, रोटी खायो भने फेरि उयो हुन्छ, चबाउनु सक्दैन बाबाले। अनि त्यही भएर चाहिँ अब अनि अब सबसे बेस्ट उयो के भन्छ ओट्स बनायो अनि दियो। अहिले फिलहाल बाबाले त्यही ओट्सै खानुहुँदैछ हो। अनि त्यही भएर चाहिँ हामीले खाना पनि खानै बनाउँदैछु, मतलब भातै बनाउँदैछु, रोटी बनाएको छुइनँ। म चाहिँ अहिले यहाँनिर यसको भुजिया बनाउनु आँटेको, के नाम, बन्दकोपी, आलु अनि अलिअलि उयो छ, के नाम यसलाई के भन्छ, उयो के अरे सिमला मिर्च। बनाइसकेर भेट्छु अनि हल्का कुरा गरौँ होला त्यतिखेर।
अहिले चाहिँ म फ्री भएर बसिरहेको छु, मेरो पुन्टुरी टुन्टुरीसँग खेल्दै। हाँ गरिदिन्छु नि, हाँ गरिदिन्छु नि। अनि तपाईँहरू सोच्नुहुन्थ्यो होला होइन, यो हाम्रो यो चाहिँ अचार हामीले चाहिँ यहाँ यस्तो यति सामान चाहिँ कसरी किन्यो भनेर चाहिँ होइन। तपाईँहरूलाई थाहै छ, हेमन्त चाहिँ पहिला जियोमा काम गर्नुहुन्थ्यो होइन। जियोमा त अब उयो थियो नि त होइन, हेमन्तको सेलेरीबाट चाहिँ पिएफ काट्थ्यो, उसको पेन्सन काट्थ्यो होइन। अनि त्यही भएर चाहिँ अनि अब हेमन्तले चाहिँ जियो त काम छोडिदिनु भयो। अनि त्यो अब त्यो सबै काटेको पैसा त अब के अरे लास्टमा चाहिँ अब उयो गर्नु पर्थ्यो होइन, निकाल्नु पर्थ्यो, विथड्र गर्नु पर्दो रहेछ होइन। अनि हेमन्तले चाहिँ गर्नुभयो त्यो हो। अनि त्यही भएर चाहिँ पेन्सनको त थाहा छैन, पिएफको चाहिँ निस्क्यो हो। अनि पिएफको निस्क्यो। अनि त्यहाँदेखि त्यो हामीले पहिला नै हामीले एकदम सोचिसकेको थियो, अब त्यो पैसा चाहिँ पिएफको निस्क्यो भने चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर होइन। किनकि आमाको चाहिँ जहिले पनि भन्थ्यो कि मेरो पुरा रहर छ जितिया लाउने, जितिया लाउने भनेर होइन। जहिले पनि भन्नुहुन्थ्यो, पुरा रहर छ भन्थ्यो होइन। अनि मतलब यस्तो होइन कि आमाकोमा के अरे आमाले पहिला किन्नु सक्दैन थियो, र पनि अब थाहा छैन किन नकिनेको होइन। अनि त्यही भएर चाहिँ क्या हुआ? अनि पुरा जहिले पनि भन्नुहुन्थ्यो होइन अनि आमा छेउमा। अनि त्यहाँदेखि चाहिँ नि ल्या, डर गया के सब्जी? बंद, पक गया तो बंद कर दो ना मुन्चुन, पक गया तो बंद कर दो। त जहिले पनि
जलने लगा है, इसलिए बंद कर दिया, अब नहीं होगा।
रहर थियो होइन, मतलब म रहरको मतलब क्या होते?
रहरी का दाल।
रहरी का दाल बोलती। रहर मतलब हम नेपालीमा वो बोलते रहर।
बाहर।
अरे मेरा बात सुनो ना, रहर का मतलब होता है, के बोलते, सोख, सोख थियो आमाको होइन, जितिया लाउने। जाऊ तुम यहाँ बोल्ने त बोलेको। रहर थियो अनि त्यहाँदेखि रहरीको दाल भन्छ। आयो, अनि त्यहाँदेखि त्यस्तो थियो। अनि त्यहाँदेखि जहिले पनि भन्नुहुन्थ्यो होइन। अनि त्यही हामीले चाहिँ नि यसो सोचेँ होइन, अब के अरे बिचरा के अरे अब के आमाको त्यो केही उयो पुरै भएको थिएन, एउटा छोरा थियो, अब के अरे भने जस्तो के अरे अब आफ्नो जातको बुहारी पनि भएन, त्यस्तो अब त्यस्तो टाइपको अब पुरा पनि भएन भनेर चाहिँ अब यो रहर चाहिँ यो सोख चाहिँ पुरा गरिदिउँ भनेर चाहिँ अनि मेरो र हेमन्तको फैसला थियो, फैसला भयो। अनि त्यहाँदेखि चाहिँ हामीले किनिदियौँ होइन जितिया। बेसी त अब बेसी दामको त किन्न सकिनँ, अब जति जति थियो त्यति नै अब कम दामको नै किनेँ हो। अनि त्यहाँदेखि हेर्दा मात्रै ठुलो थियो, तर के अरे अलिक कम्ती नै थियो त्यहाँनिर। अनि आमालाई पायल किनिदिएँ होइन, पायल पनि थिएन आमाको। अनि त्यहाँदेखि पायल किनिदिएँ। अनि मेरो लागि पनि पायल किनेँ। मेरो लागि, मेरोमा पायल छन त छ, तर पनि अब त्यो पुरा झमझम छ कि म त हमेसा लाउनु मनपर्छ होइन, घरमा बस्दाखेरि पनि लाउनु मन थियो। आयो लात हानी सक्नु आँट्छ क्या म छोराले। अनि त्यही भएर चाहिँ मैले पायल, आमालाई पायल, जितिया, अनि त्यहाँदेखि चाहिँ उयो के अरे, शिवा बर्थडे आउनु आँट्छ, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ त्यो उयो के अरे गलामा किनिदिएको होइन। त्यस्तो भएको थियो, पिएफको पैसा आएको थियो। अनि चाहिँ हामी चाहिँ अब के अरे त्यही अब थैथाप भन्दा थैथाप गरेर चाहिँ किनेको। अब पहिला पुरानो जुन पनि अब जति पनि पुरानो हाम्रो चाँदीको यो सामान थियो नि, त्यो दिएँ। अनि त्यसमा पनि आधी पनि काट्यो, अनि त्यो पैसा पनि काट्यो, त्यस्तो भएको हो। अनि अब के गर्नु? अनि तपाईँहरू सोच्नुहुन्छ जितिया भनेको के हो भने, जितिया चाहिँ अब मङ्गलबार हो होइन, त्यो दिन तिज पनि हो, जितिया पनि हो होइन। चौरचन भन्छ, ए चौरचन, सरी, चौरचन भन्न आएछ, हे भगवान्, आउनेवाला उसमा चौरचन पो त। जितिया चाहिँ अब उसमा हुन्छ, सेप्टेम्बरमा हुन्छ होइन। अनि मैले एउटा बिर्सेछु अघि त्यो भन्नु पनि त्यहाँदेखि, के अरे जितिया चाहिँ सेप्टेम्बरमा आउँछ, त्यो दिन चाहिँ उपवास गर्नुहुन्छ छोराको लागि होइन। जसको के अरे मतलब बिहारीमा चाहिँ अब जसको छोरा छ नि, अब जस्तै हाम्रो आमाको एउटा छोरा छ नि, त एउटै जितिया लाउनुपर्छ यस्तो मालामा, यस्तो मोती मालामा होइन, एउटै जितिया लाउनुपर्छ। जसको दुईवटा छोरा छ दुईवटा जितिया, जसको तिनवटा छोरा छ त तिनवटा जितिया लाउँछ, त्यस्तो लाउँछ होइन। त्यो चाहिँ छोराको लागि लगाएको, मेरो छोरा राम्रो होस्, स्वास्थ्यको लागि, हेल्थको लागि राम्रो होस् अब यो भनेर चाहिँ त्यो लगाएको हुन्छ। अनि त्यसको अब उपवास चाहिँ सेप्टेम्बर, मच्छर, सेप्टेम्बरमा हुन्छ। अनि त्यो 3 दिनको हुन्छ, जस्तो कि यस्तो हुन्छ, अघिल्लो 3 दिन भएपछि फर्स्ट दिन नुहाउँछ मजाले, अब यो त्यहाँदेखि त्यो दिन चाहिँ खाना खान्छ मजाले होइन, मजाले दामी दामी बनाएर लसुन प्याज बिनाको। अनि त्यहाँदेखि भोलिपल्ट अनि व्रत, अब त्यो दिनभरि खाना खायो, अनि त्यसको राति यो के अरे यो उपवास, त्यसको भोलिपल्ट नि उपवास, त्यसको पर्सिपल्ट चाहिँ उयो हुन्छ, के अरे यो के अरे पर्सिपल्टको चाहिँ बेलुका चाहिँ व्रत खोल्नुपर्छ, त्यो पनि निर्जला उपवास, बिना एकदम पानी नपी अनि के भन्छ उयो नगरी। त्यो कसरी हुन्छ त्यो चाहिँ त कसरी हुन्छ त्यो चिज चाहिँ तपाईँलाई म जब त्यो जितियाको व्रत आउँछ हो, सायद कतिजनालाई थाहा पनि छ होला, म थाहा होला, कतिजना थाहा छैन भने चाहिँ जो आउँछ त्यतिखेर म तपाईँलाई एकदम मजाले एक्सप्लेन गर्छु होइन। अहिले चाहिँ आयो तपाईँले बुझ्नुभयो होला होइन। मच्छर कुरी हिँड्दैछ भगवान्, मच्छर छ भने त नानीलाई कस्तो टोक्छ हौ, हामीलाई टोक्दैन फेरि मच्छर, नानीलाई मात्रै टोकिरहेको हुन्छ बिहानखेरि चाहिँ है छोरा है। अनि आउने मङ्गलबार चाहिँ यो चाहिँ चौरचन छ, अनि त्यो दिन तिज पनि हो। चौरचन भनेर तपाईँहरूलाई मैले कतिपल्ट देखाएको छु होइन। यो के अरे यसमा बरन्डामा आमाले पूजा गर्नुहुन्छ, तपाईँहरूले त्यतिखेर पनि देखाइदिन्छु मजाले। I hope बुझ्नुभयो होला होइन, हामीले कसरी भयो के भयो भनेर चाहिँ होइन। अब हामीले पैसा राख्दा पनि हुन्थ्यो कि, तर अब के राख्दाखेरि चाहिँ अब यस्तो के हुन्छ भने चाहिँ अब म राख्दा पनि हुन्थ्यो हामीले, तर हाम्रो चाहिँ दुईजनाको मन मात्रै थियो कि अब आमा जहिले पनि भन्नुहुन्छ अब उसको उयो के अरे मनको इच्छा चाहिँ पुरा भइहालोस् भनेर चाहिँ, अब पुरा होस् भनेर चाहिँ हामीले किनेको अब होइन। मलाई अब यो एउटा हाम्रो तर्फबाट अब यो कोसिस अब उसको लागि राम्रो गर्नुको लागि कोसिस गर्दैछु हो। ए भगवान्, यसरी नै अहिले त म भन्छु कि अब पहिला जति पनि हाम्रो यसमा मिसअन्डरस्ट्यान्डिङ थियो होइन, पुरा थियो, यस्तो छैन कि थिएन, पुरा थियो होइन। अहिले चाहिँ हामी चाहिँ के अरे जहिले पनि हाम्रो घरमा खालि ठासा र ठुसठुस हुने हुने होइन, डिस्कस पर्नै पर्ने मेरो आमाको या कसैको अब त्यस्तो हुने हुने होइन, मिसअन्डरस्ट्यान्डिङ हुने हुने, किनकि के के झगडा हुने हुने होइन। अब तपाईँहरूलाई मैले कतिपय भ्लगमा पनि भनिसकेको छु, भनिसकेँ यस्तो भयो उस्तो भयो भनेर होइन। मैले त्यो कुरा सबै बिर्सेर त म चाहिँ अब अगाडि बढ्दैछु। के भन्दाखेरि चाहिँ अब जहिले पनि हेमाले त्यही भन्नुहुन्थ्यो कि मलाई शान्ति चाहियो, तिमीहरूको जहिले पनि म कामदेखि काम यस्तो थाकेर आउनुपर्छ, जहिले पनि घरमा आउँदाखेरि यस्तो भयो र उस्तो भयो, झगडा पऱ्यो, यस्तो भयो उस्तो भयो भनेर भन्छ भनेर चाहिँ भन्थ्यो कि जहिले पनि एक दिन होइन दुई दिन होइन, जहिले पनि तिमीहरूको त्यस्तै एउटा किन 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 हुन्छ दुईजनाको बिचमा लफडा भन्नुहुन्थ्यो होइन। अनि पुरा यो के अरे मलाई त शान्ति चाहियो बस, म यसो थाकेर दिनभरि एक्लो काम गर्दाखेरि मलाई कस्तो हुन्छ, मलाई बस थाके शान्ति चाहियो भनेर भन्थ्यो। अनि मलाई पनि साह्रै मनमा लाग्यो होइन। अनि त्यहाँदेखि चाहिँ नि एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ भन्ने चाहिँ एउटा उयो भयो क्या, मलाई मनमा आयो होइन। अनि अहिले चाहिँ म एकदम पानी भएर बसिरहेको छु है छोरा। अब ब्यालेन्स गर्दैछु क्या अब, त्यही भएर चाहिँ अब आफूबाट एकदम 100% दिनु कोसिस गर्दैछु हो। त्यही भएर चाहिँ अहिले ठिकै छ एकदम। अहिले चाहिँ भगवान्, हे भगवान् यस्तै चलिरहेको है भन्ने चाहिँ मनमा छ हो। हमेसा प्रे गर्छु, हे भगवान् अब के अरे हमेसा के अरे जस्तो अहिले चल्दैछ त्यस्तै हमेसा चलोस् है भन्ने त मनमा चाहिँ जहिले पनि म बिहान उठ्दाखेरि प्रे नै गर्छु होइन। अनि अब के गर्नु, अब के भन्छ, अब घरमा शान्तिलाई त एकजना एकजना पानी हुनै पर्यो। अनि त्यहाँदेखि चाहिँ त्यही भएर चाहिँ अहिले त पानी चाहिँ म भएको छु, किनकि म सानो हो नि त। है छोरा, हाई। आमाम, के छ र चलाएको खुट्टा? आहा, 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 आहा। हो, अनि त्यहाँदेखि चाहिँ अब चाहिँ के भन्छ, सब्जी लिनु जानु पनि मेरो खाना सब पाइसकेन। अहिले बज्दैछ कति, 9 बज्यो। हेमन आउँछु भनेको मान्छे अहिले त आएको छैन हो। ऊ आयो भने चाहिँ एकछिन त्यहाँनिर बाहिर गर्ने सन्देश नगर जाउँ भनेर चाहिँ म र बहिनी जाउँ भनेर सोच्दैछु म चाहिँ, किनकि सब्जी छैन होइन, सब्जी लिनु लागि हो, किनकि खाना पनि पाकिहाल्यो हो। त्यही भएर चाहिँ प्लिज तपाईँहरू पनि प्रे गरिदिनुहोस् होला। अब सपनाको चाहिँ के अरे लाइफमा चाहिँ यस्तै भइहाल्यो, सायद के अरे यो पुरा यो नहोस् होइन, मनको इच्छा यो के अरे मलाई पुरा अब त्यसलाई के भन्छ, मलाई भने जस्तो अब के अरे आफूले खोजे जस्तो अब यस्तो मेरो उस्तो होस्, मेरो यस्तो होस् भनेर नहोस्, तर शान्ति घरमा त यसरी हमेसा शान्ति त होस् भनेर यो छ मनमा छ। अन्त प्लिज तपाईँहरू पनि प्रे गरिदिनुहोस् होला, मेरो इच्छा पुरा होस् भनेर चाहिँ। हाई पुन्चिरु, हाई। आमामामामामा, आमामामामा, आमामामामामा, आमामामा, लु, लु त, लु त, लु त, आमामामामामा। हुन्छ गाइस, अब एकछिन भेटौँ होला, बाई। अब चाहिँ हामी खाना खानु आँटेको होइन, खाना खानु आँटेको गफ गर्दा गर्दा के गर्दा के गर्दा हो, यो के अरे 11 बजी टक्लक्कै 11 बज्यो। आज खाना चाहिँ सिम्पल छ, दाल भात सब्जी। यहाँ चाहिँ हेमन्त चाहिँ साथीकोदेखि आइसक्नु भइसकेको छ हो। आयो, आज दिनमा नसुत्ने बानी, नसुतेर नि कस्तो जिउै कस्तो अजिब टाइपको। त्यो नानीको कोरामा कसले थियो यो राख्नु भनेर हेलमेट?
कसले सुराले हिलाउँदै थियो, त्यही भएर बहिनीले राखिदिएको।
ए।
खालि नहलाउनु भनेर।
हुन्छ गाइस, अब खाइसकेर भेटौँ होला।